टेम्परेचर कुल डाउन आयो, अब झन् खोलिन्छ दाइ यो।
हो, भनेपछि लाइक यो कुन प्रोसेस अरे?
वार्ममा यो एनारोबिक प्रोसेस हो।
एनारोबिक प्रोसेस चाहिँ
तपाईँको हटमा डिफ्रेन्ट टेस्ट आउँछ, वार्ममा डिफ्रेन्ट आउँछ, अनि त्यसपछि तपाईँको कुल डाउन हुन्छ नि, जब कुल डाउन हुँदै गर्दाखेरि झन् बेटर आउँछ क्या दाइ।
हो। भनेपछि हामीले बनाइसकेर त्यत्तिकै सिधै पिहाल्नु भन्दा बरु एकछिन राख्यो भने बेस्ट।
हजुर, बेस्ट।
त्यही गर्छु अबदेखि म।
जस एकैचोटि चिसो नबनाइदिनु, ट्याक्क
अघि नभन्दा अझै स्मेल आयो नि।
अलिकति वार्म वार्म हुन्छ नि, वार्म वार्म हुँदै जान्छ नि, मन तातो, त्यसमा खाँदा बेटर हुन्छ दाइ। अघिको एसिडिटी र अहिलेको एसिडिटी कस्तो खुलिरहेछ, अमिलोपन पनि चिरिप अलिकति।
वेट गर्नु पर्दो रहेछ। यो चाहिँ यो बारिस्टासँग आएको थिएँ, यो मेरो सेकेन्ड हो। अगाडि एकजना मेरो साथीसँग गराएको थिएँ मैले, त्यस्तो खोलामा होइन,
ओके, हजुर हजुर, मैले भिडियो देखेको थिएँ त्यतिखेर। त्यतिखेर हजुर हजुर।
यो सेकेन्ड भिडियो। सो आज यसपालि भाइलाई लिएर आएको छु, भाइ धरानबाट। मैले भन्दा पनि भाइले आफ्नो परिचय अलिकति आफै देऊ न त।
ए हुन्छ। सो मेरो नाम चाहिँ शीर्षक लिम्बू होइन। सो अहिले म मकालु दाई है, हाम्रो दाईसँग छु। अनि सो आज हाम्रो अनएक्सपेक्टेड प्लान टाइपको भनौँ न, मतलब यता आउँछौँ भनेर चाहिँ भनेको थिएनौँ, तर लाइक अब कफीसँग अलिकति मिल्यो, ओभर भाइब्स पनि तपाईँको अब एनर्जीहरूदेखि लिएर तपाईँको वेदरदेखि लिएर सबै मिल्यो, अनि नेक्स्ट लेभलै छ।
हो, वेदर त नेक्स्ट लेभलै भयो आज।
सो जस ठाउँ चाहिँ नेक्स्ट अर्कै देखिन्छ जस्तो लागिन्छ, हुन चाहिँ नेपाली हो, हामी कोही बाहिर गएको छैनौँ।
अब फेरि अब केटाहरूले कफी अगाडि तपाईँहरूले कफी बनाएर खाएकोहरू पनि देखिहाल्नुभयो, कसरी के भन्ने लाग्न सक्छ। सो भाइको प्रोफेसन पनि अलिकति भनिदेऊ न।
सो मेरो चाहिँ अब लाइक एज अ म चाहिँ सुरुमा अब बारिस्टा सिकेँ होइन, सिकेको लगभग तपाईँको अब काम गर्दा सिकेर भनेको अहिलेसम्म मेरो अप टु 6 इयर्स, अब 7 इयर्स रनिङ, अब काम गर्दै अब सिकिसकेपछि चाहिँ त्यति भइसक्यो।
आम्मा,
अनि सो अहिले चाहिँ अब भनौँ मेरो चाहिँ मोर इन्ट्रेस्ट चाहिँ अब V60 filter कफीहरू, स्पेसलिटी कफीमा चाहिँ अझ इन्ट्रेस्ट लागेको। पहिला चाहिँ अब लाइक मैले सिकेपछि चाहिँ बारिस्टा भनेको लाटे आर्ट, एस्प्रेसो त्यति मात्र थाहा थियो। हामीले पढ्दा पनि त्यति नै थियो, खास गरी इटालियनमा थियो, इटालियन मेथडहरू थियो। सो त्यतिखेर चाहिँ अब नर्मली हाम्रो भनौँ न अब यही हुन्छ, यो लाटे आर्ट हुन्छ, एस्प्रेसो राम्रो बन्नुपर्छ, एस्प्रेसो राम्रो बनेपछि अरू अरू हुन्छ भन्ने कुरा हुन्थ्यो। सो अझ अब भास्ट वेमा अब जुन अब मैले अब इस्टर्न जाभामा गर्दैछु, त्यहाँ गर्दाखेरि अब निशान सरको अब भनौँ जहिले पनि म क्लोजै होइन, क्लोज एज अ अब स्टुडेन्ट, एज अ भाइ पनि हो। अनि अब त्यो गर्दाखेरि चाहिँ उहाँबाट नलेज पनि धेरै पाएको थिएँ। अनि अब इस्टर्न जाभामा उहाँले बोलाउनु पनि भएको थियो। सो बोलाउँदाखेरि चाहिँ अब अझ डिप नलेज गयो क्या। सो एस्प्रेसोदेखि उता V60हरू पनि हुँदो रहेछ होइन, अब यो कफीहरू यस्तो यस्तो हुन्छ भनेर चाहिँ अझ नलेज भयो क्या। So far better
V60को दुनियाँ अर्कै रहेछ।
डिफ्रेन्ट छ हजुर।
ओके, सो
सो हजुर, स्पेसलिटी कफीमा चाहिँ तपाईँको अब एस्प्रेसोहरू पनि पर्छ फेरि है, त्यसमा पनि अब प्लस ग्रेडहरू हुन्छ, अब एनारोबिक प्रोसेसको पनि हुन्छ, त्यसमा पनि अब फेरि इन्जोय गरेर खान चाहिँ मजा आउँछ क्या फेरि त्यसमा पनि।
अब यसमा चाहिँ कस्तो छ भने मेरो एक्सपिरियन्स है, म पनि मैले जहिले भिडियोमा बनाइरहने भनेको V60 नै हो।
हजुर।
अब मेरो भनेको चाहिँ सिधै सिकेर सिधै खाएको हो।
ओके।
सो थ्योरी छैन, अन्ली प्र्याक्टिकल छ।
हजुर हजुर हजुर
प्र्याक्टिकलकै थ्रुबाट नै अहिलेसम्म चलिरहेछ गुजारा। अनि भाइ चाहिँ अब आफू एज अ टिचर पनि, सो अझ मैले पनि अझै केही बुझ्न पाउँछु जस्तो लाग्छ र म भाइहरूसँग यसो यसो घरिघरि समय मिल्दा घुमिरहन्छु होइन।
हजुर हजुर हजुर
अब केटाहरूले बनाउँदाखेरि कसरी बनाउँदो रहेछ हेर्छु, मैले गरिरहेको प्रोसेस र उनीहरूले गरिरहेको प्रोसेसमा कतिको डिफ्रेन्स छ।
हजुर।
इभन इटरीतिर अरूले बनाइरहेको देख्दाखेरि पनि म यसो हेर्छु क्या, कसरी ड्रिपिङ भइरहेको छ, कतिको उसले टाइम कतिको ख्याल गरिरहेछ, अनि म सोधिरहेको हुन्छु कति रेसियोमा काम गरिरहेछ भनेर म सोधिरहेको हुन्छु।
त्यो अब डिफ्रेन्ट देखिन्छ हजुर। हजुर हजुर हजुर।
सो यो V60 हेर्दाखेरि कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने V60 भनेको चाहिँ एउटा मेडिटेसन पनि हो जस्तो लाग्छ हौ।
तपाईँको अब त्यसमा अलिकति भनौँ न स्टेबल पनि हुनु पऱ्यो नि त। अब तपाईँको नर्मली अब जुन हामीले अब वर्लपुल भनौँ न होइन, जुन चाहिँ भोर्टेक्स मोसनमा हाल्छौँ, जुन टर्बुलेन्स भन्छौँ त्यसलाई चाहिँ है। सो पानीको मोसनबाट अब घुमाउँदाखेरि त्यो चाहिँ अब स्टेबलमा बसेर घुमाउनु पर्ने हुन्छ कि, अब ल्याङफ्याङ घुमाउन पाइएन, ल्याङफ्याङ घुमायो बिग्रिहाल्यो। अब कतिले के हुन्छ अब हाल्दै जान्छ हाल्दै जान्छ, बेसी घुमाउँछ नि त, त्यो अब बेसी टर्बुलेन्स गऱ्यो भने पनि एक्सट्र्याक्सन जुन चाहिँ कफीको चाहिने फ्लेभरभन्दा नचाहिने फ्लेभर पनि निक्लिदिन्छ क्या, त्यस्तो पनि हुन्छ। अनि अब रेसियोहरू भनेको तपाईँको युजली युज गर्ने भनेको 1:18 रेसियो हुन्छ, सो स्ट्यान्डर्ड रेसियो। सो अब कतिले चाहिँ आफआफ्नो अब पोर ओभर गर्दाखेरि चाहिँ आफआफ्नो रेसियो पनि हाल्छ, त्यो चाहिँ अब क्यालकुलेट गरेर यताउति गर्नुपर्ने हुन्छ।
स्ट्यान्डर्ड रहेछ।
त्यो त यो फेरि यो सबै प्राय यो जब भिडियोजहरू अरू अरू पनि हेर्न थालिन्छ त्यहाँ त्यो हुन्छ नि, जो मान्छेले विशेषज्ञ अझै त्यो मान्छेहरूले चाहिँ भन्छ क्या, it's like यो चाहिँ पुरा साइन्स नै हो।
हो।
सो यसमा त अझ मेडिटेसन कुन मानेमा भन्नु खोजेको थिएँ मैले चाहिँ, सबै कुरा छोडेर त्यहाँ टाइममा बसेर काम गर्नु पऱ्यो नि त, फुल फोकस नै।
तपाईँको उयो के पो कन्सन्ट्रेसनै त्यहीँ हुन्छ क्या, कन्सन्ट्रेट हुनु पऱ्यो अनि फोकसै त्यहीँ हुन्छ। सो टाइम अब पोरिङ कस्तो गर्दैछु, कति एमएल आयो, ग्राम आयो भन्ने कुरा हुन्छ सबै। सो
मान्छेहरूले यसो भिडियोमा हेर्दाखेरि चाहिँ पानी घुमाएर हालेको त हो, इजी त हो टाइप्सको, तर होइन त्यो हो पानी हाले जस्तो देखिन्छ, तर त्यहाँ एभ्री क्याटेगोरी हुन्छ, स्टेप बाई स्टेप, सुरुमा कति हाल्ने, त्यसपछि कति हाल्ने, त्यसपछि कति हाल्ने, अनि कतिचोटि हाल्ने, अर्को फेरि बिन्सको कुराहरू आयो होइन, अब कुन बिन्सलाई चाहिँ अघि हामीले जस्तो यहाँ
इजी त हो टाइपको हुन्छ, बनाएर टेस्ट गर्दा अलिकति। हजुर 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 हजुर। हजुर, त्यो पनि हुन्छ बिन्सको कुरा। हजुर हजुर, टेम्परेचरहरूको। हजुर
होल्ड गऱ्यो नि त, नर्मली V60मा 90, 92 भयो भने पानीको टेम्परेचर भयो भने बेस्ट भन्छ, तर कुन बिन्स भन्ने कुरा हुन्छ नि त, अब कुन बिन्सलाई चाहिँ त्यति राख्ने त, अब सबै बिन्सलाई त्यही टेम्परेचरमा राख्ने त भन्ने कुरा त्यो चाहिँ मलाई लागेको।
हजुर हजुर हजुर। त्यो क्वेसनहरू आउँछ कतिको। हजुर।
त्यो फेरि मान्छेहरूले बुझ्दैन, मान्छेहरूले चाहिँ अब सिधै 90 चाहिने रहेछ भनेर चाहिँ, अनि सबै यसो हेर्दा सबै बिन्स एउटै देख्छ
एउटै देख्छ तर डिफ्रेन्ट प्रोसेसको हुन्छ फेरि, अनि रोस्टिङ लेभल पनि डिफ्रेन्ट भएपछि तपाईँको अर्कै हुन्छ फेरि।
होइन, प्रोसेस डिफ्रेन्ट हुन्छ। हो यो कुराहरू अलिकति त्यो यो फेरि जब पढ्छ कि त यही उसमा आउनु पर्यो, यो फिल्डमै आउनु पर्यो होइन, नपढिकन ल यही खान्छु भनेर आउनु पर्यो, आउँदाखेरि अनि मात्रै यो कुराहरू बुझ्दो रहेछ।
फिल्डमा। हजुर। त्यो नत्र नर्मली अब V60 हो घरमा बनाइहाल्छु, ए घुमाउनु त रहेछ भन्ने कतिको चाहिँ सोच त्यो हुन्छ, तर
म ठिस भएको हौ बिन्सको दाम सुनेर सुरुमा, अनि त्यो बेला थाहा भयो कि यो चाहिँ फिल्टर बिन्स हो है, जुन चाहिँ स्पेसली V60को लागि युज हुन्छ।
बिन्स त दाइ हेरी हेरी हुन्छ। हजुर हजुर
अरे सबै बिन्स एउटै हो त। अनि फेरि यो यति महँगो छ कि 200 250 ग्रामकै 1500 1800सम्म परिदिन्छ।
हजुर। त्यो अब प्रोसेस अनुसार। अनि अर्को भनेको तपाईँको ओभरै छानेको हुन्छौँ कि सेपरेट गरेको हुन्छौँ, अनि त्यसमा चाहिँ तपाईँको अब डबल ए ग्रेडहरू हुन्छ, कुनै ए ग्रेडको हुन्छ, त्यो चाहिँ तपाईँको एउटा पनि डिफेक्ट नभइकन त्यसमा चाहिँ जस्ट राम्रो राम्रो बिन्स मात्र छानेर हाल्छौँ। सो त्यो चाहिँ तपाईँको स्पेसलिटी कफी। सो जब कि तपाईँको 80+ स्कोर गर्छ होइन, जब अब धेरै गर्छ होइन, त्यो स्कोर गरेकोहरूलाई चाहिँ हामी माथि गएकोलाई चाहिँ स्पेसलिटी कफी भन्छौँ। सो एससिएको रुलहरू पनि छ, सो त्यो कुराहरू हुन्छ।
विदेशी बिन्स त फेरि अझै महँगो होला।
विदेशी बिन्स महँगो हुन्छ तपाईँको नर्मली पनि। अब पहिला हामीले अब इस्टर्न जाभामा ल्याउँदा पनि निशान सरले ल्याउनु भएको थियो कि दुबईबाट के म्यासिभ ल्याउनु भएको थियो, लाइक तपाईँको एक सुटकेस त बाहिरको बिन्स थियो, स्पेसलिटी ब्राजिलियन होस् तपाईँको जापानको होस् होइन, खान
झन्नै बिन्स मात्रै औ होइन, बेच्न ल्याएको कि खान ल्याएको? अम्मो मन परेर यो पनि लैजाउँ त्यो पनि लैजाउँ
मन परेर। अनि हामीले त खायौँ खायौँ होइन, तर स्टुडेन्टहरूलाई पनि छ के न नाइ नास्ति नै छैन, बाहिरको खाने ओके टाइपको हुन्थ्यो।
ल खाऊ,
अनि प्राइस सुन्दाखेरि अनएक्सपेक्टेड के अब भनौँ तपाईँको 250को प्याकेट मात्र 7,000, कोही 6,000।
यति महँगो त्यो धेरै महँगो यार।
अनि जस्ट भनौँ न तपाईँको अघि मैले जुन त्यो बट्टा देखाएँ नि, त्यो 40 ग्रामको मात्र हो क्या, त्यो चाहिँ दाइले ल्याउनु भएको थियो। अनि त्यो बट्टा अहिले मैले राखिरहेको छु होइन, त्यसमा कहिलेकाहीँ अरू बिन्सहरू पनि हुन्छ, अब अट्छ नि त ठिक्कको हुन्छ, अनि त्यहाँ राख्थेँ। त्यो बिन्स खाँदाखेरि जस्ट त्यति 40 ग्रामको त्यो दाइले भन्नुभएको थियो मलाई, कति भन्दाखेरि 6,000 7,000 पऱ्यो होला 40 ग्रामको मात्र।
त्यो खानु कि सुँग्नु भने जस्तो भयो त।
अनि त्यो फेरि कस्तो थियो भन्दाखेरि रेयर भनौँ न अलिकति त्यो बिन्स चाहिँ प्रोडक्सन पनि कम हुन्छ, लिबरिका थियो क्या
लिभरिका भनेको
तपाईँको त्यो भेराइटिज हुन्छ कफीको भित्र, बिन्सको भेराइटिज अरेबिका, रोबस्टा अनि एक्सेल्सा, लिबरिका हुन्छ।
ओके,
लिबरिकाको थियो। अनि टेस्ट गर्दा लाइक अलिकति हनी मसोटो टाइपको उयो थियो तपाईँको होइन प्रोसेस चाहिँ, तर त्यस्तो वाउ चाहिँ लागेन। तर महँगो चाहिँ किन भयो भन्दा बिन्सले गर्दा पनि क्या, ठुलो ठुलो बिन्स थियो।
त्यो कुन देशमा मात्रै पाउँछ होला?
त्यो चाहिँ मलाई त्यो दाइले चाहिँ ल्याउनु भएको दुबईबाटै ल्याउनु भएको थियो, तर कम्पनी चाहिँ जुलित थियो, जुलित कम्पनीको थियो।
नेपालमा हुँदैन त,
नेपालमा फलायो भने त फल्छ, तर ओभर स्याहार गर्नुपर्छ दाइ त्यसलाई चाहिँ।
धेरै त महँगो पर्दो रहेछ त।
प्रोडक्सन सेयर गर्न अब स्याहार सुरु गर्नु पऱ्यो नि त अब त्यसलाई होइन। तपाईँको नर्मली छिटो अब त्यसलाई स्याहार गरेन भने चाहिँ, केयर गरेन भने चाहिँ किराहरू छिटो लाग्दिने त्यस्तो पनि हुने। प्रोडक्सनमा अब भनौँ न इम्युनिटी पावर भनौँ न, जस्तो कि ह्युमन बडीमा हुन्छ त्यस्तै त्यहाँ पनि।
बेसी ओके छ त। अब हाम्रो अझै छ।
छ दाइ,
ओहो के हो आज त यो त आम्मो झन् दामी भएर आयो यार।
सेलाउँदै गयो नि त कुल डाउनमा अर्कै पाइन्छ फेरि।
अर्कै क्या स्मेल नै त्यो स्वाट्ट चक्लेट भन्छ नि, के भन्नु यो त छैन।
अब अघि तपाईँले तातो थियो, तातोमा तपाईँको अब अघि ठिक्कको सबै कुरा ठिक्क मिडियममा आइरहेको थियो नि त, स्विटनेस पनि आइरहेको थियो, आउन चाहिँ एसिडिटी पनि आइरहेको थियो। वार्ममा अलि एसिडिटी हाइलाइट हुँदै हुँदै आयो, अहिले एसिडिटी पुरै आइरहेछ। अनि तपाईँको एसिडिटी सँगसँगै स्विटनेस पुरै जिब्रोमा आइरहेछ क्या, त्यसरी झर्दैछ क्या।
त्यही सो अब म एउटा क्वेसन, तिम्रो एक्सपिरियन्स अनुसार है, मैले V60 आज बेलुका बनाएँ, अब मैले त्यसलाई भोलि बिहान मैले खान खोजेँ, हुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खाँदाखेरि तपाईँले यसो गर्दा भयो, आज बनाउनु भएको छ त्यसलाई अब स्टोर गर्दाखेरि कुल ठाउँमा गरिदिँदा हुन्छ बेटर।
हुन्छ भन्दा कसरी खाने? मैले फ्रिजमा हाल्नु पऱ्यो, तर कस्तो फुल एयर टाइट
एयरटाइट अब त्यसको बिर्को छ भने बिर्कोले गरिदिँदा पनि भयो।
होइन भन्न खोजेको चाहिँ त्यो कुनै यस्तो लास्टै सिल प्याक ट्याप्पै हुन्छ नि
त्यो गर्दा बेटर, किनकि एरोमा ट्र्याप हुन्छ नि त त्यसको, त्यो गर्दा चाहिँ राम्रो, खुल्लै छोडिदिँदा चाहिँ अलिकति।
त्यो। सो तातोमा मैले बनायो, त्यसपछि त्यसमा राख्यो, त्यसपछि त्यसलाई मैले फ्रिजमा राखिदियो।
हजुर।
सो मैले त्यसलाई भोलि बिहान खान मिल्यो।
मिल्छ त्यस्तो पनि, कतिले अब गर्छ, तर ताजा खाँदा बेटर भन्छु म चाहिँ। भर्सक स्टोर गर्दा चाहिँ तपाईँले त्यो गर्नुहुन्छ भने चाहिँ कोल्ड ब्रु बनाउनु।
कोल्ड ब्रुको प्रोसेस चाहिँ के त?
कोल्ड ब्रुको प्रोसेस चाहिँ हाम्रो अब यस्तो हुन्छ दाइ, नर्मल्ली तपाईँको यो कोल्ड ब्रुको चाहिँ हामी कोर्स साइजमा गर्छौँ नि त। कोर्स साइजमा गरेर अब हामीले 12 आवर्स नत्र 16 hours, sorry 16 hours 24 hours राख्ने स्टोर गरेर
के त राखेपछि मात्रै खाने? यस्तो ओके।
प्रोसेस तपाईँको एक दिन लाग्छ भनौँ न।
सो ल ओके, ल सुरुबाट भन त कसरी गर्दै जाने त्यो स्टोर गरिन्जेलसम्म बनाउने कसरी त?
सो तपाईँको अब ग्राइन्ड गरिहाल्यो सेम होइन, अलिक कोर्सर साइडमा जाने, तर त्यसलाई चाहिँ खस्रो नर्मल रुम टेम्परेचरमा बनाउने, पानी तातो होइन,
यही हो, अलिक खस्रोमा जाने। ए ओके, ओ
नर्मल पानी, नर्मल पानी हालेर अनि त्यसपछि तपाईँले छोडिदिनु त्यत्तिकै
ओके, वेट, फर्स्टमा ग्राइन्ड गऱ्यो, त्यसपछि त्यसलाई एउटा भाँडामा राख्यो, अनि त्यसपछि हामीले पानी हाल्यो, नर्मल पानी, केही नगरी, फिल्टर पेपर युज नगरी।
सिल टाइट गरेर गऱ्यो। फिल्टर पेपर तपाईँको अब त्यसमा चाहिँ यस्तो हुन्छ, कतिले अब कपडा पनि युज गर्छ होइन, अनि अब फिल्टरको लागि नत्र तपाईँको एउटा जारै पाउँछ क्या उसको लागि भनेर, कोल्ड ब्रुको लागि भनेर। अनि त्यो चाहिँ अब हाम्रो अब यता इस्टर्न जाभाहरूमा पनि पाउँछ, जुन चाहिँ हाम्रो ब्रुइङ हाउसको हामी यता डिलर छौँ नि त, अनि त्यहाँ पनि पाउँछ। अब तपाईँले त्यो कन्टेनरै हुन्छ, कन्टेनरमा फिल्टर पेपरहरू दिएको हुन्छ। फिल्टर पेपरले गर्दा चाहिँ अझ बेटर हुन्छ, किनकि तपाईँको
त्यो अस्ति नै हामीले युज गर्छ यस्तो गोलो घुमे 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 वाला त्यो त
त्यो चाहिँ अर्कै हो, त्यो चाहिँ स्पाइरल ड्रिपर भन्छौँ। त्यो चाहिँ स्पाइरल ड्रिपर तपाईँको अर्को हुन्छ।
ओके, स्पाइरल ड्रिपर। सो ल जोस त्यो त्यसलाई पख ल ग्राइन्ड गरेर त्यो बिन्स ग्राइन्ड गरेको बिन्स चाहिँ त्यसमा हाल्नु पऱ्यो, अनि त्यहाँबाट पानी हाल्नु पऱ्यो, अनि त्यसले कतिको एब्जर्ब गर्ला त त्यहाँको फ्लेभर?
हजुर हजुर, तपाईँको 24 आवर्समा त मजाले
ए भनेको छोडिदिइराख्ने, छोडिदिइराख्ने भने त बिस्तारै ड्रिप भइरहेको हुन्छ।
छोडिदिइराख्ने एक दिन ड्रिप। त्यो चाहिँ कोल्ड ब्रु टावरमा चाहिँ ड्रिप हुन्छ त्यसरी चाहिँ। त्यसमा चाहिँ अर्को कन्टेनरमा चाहिँ तपाईँको छोडिदिइराख्ने त्यत्तिकै 24 घन्टासम्म एक दिनका लागि। सट्ट छोडेपछि अब भनौँ आज तपाईँले 10 बजे बनाउनु भएको छ भने भोलि 10 बजे ट्याक्क निकाल्ने, नत्र 16 आवर्समा निकाल्दा पनि भयो।
छोडिदिइराख्ने, छोड्दाखेरि त्यसको कन्टेनरमा के आफै त्यो हावा त्यो टाइट भइरहेको हुन्छ त्यो आफै।
एक्सट्र्याक्सन भइरहेको हुन्छ भित्रबाटै।
अनि त्यसपछि त्यो एक्सट्र्याक्ट भयो, एक्सट्र्याक्ट भइसकेपछि त्यसलाई अब हामीले केमा राख्यौँ, अर्को भाँडामा हाल्यो।
अर्को भाँडामा हाल्ने।
अब त्यो भाँडा हामीले फेरि फ्रिजमा राख्यो 12 घन्टा 24 घन्टा,
होइन, तपाईँको त्यो ग्राइन्ड गरेकैसँग चाहिँ राखिराख्ने के रुम टेम्परेचरमै, रुम टेम्परेचरमै राख्ने।
भने त्यो पनि क्यालकुलेटेड भयो।
जब 24 आवर्स हुन्छ अनि चाहिँ तपाईँले ड्रिप गर्ने क्या त्यसलाई लास्टमा चाहिँ।
ओ त्यो ड्रिप भइसकेपछि मात्रै फ्रिजमा राख्ने, नभए त्योभन्दा अगाडिको प्रोसेस चाहिँ रुम टेम्परेचरमै छोडिराख्नु पऱ्यो।
अनि त्यसपछि त्यो त्यसपछि चाहिँ नराख्ने रुम टेम्परेचर, पानी पनि रुम टेम्परेचर इजी छ, त्यस्तो उयो छैन, तर टाइम चाहिँ लाग्छ।
भने बनाउनु इजी रहेछ त, कोल्ड ब्रु पो इजी रहेछ त, टाइम चाहिँ लाग्यो। सो 2 दिन पछाडि खाने हो भने आजै मिहिनेत गर्नु पऱ्यो। मजा आयो ल। कोल्ड ब्रु खास चाहिँ कोल्ड ब्रुको मजा के त?
कोल्ड ब्रुको तपाईँको अलिकति फ्लेभर अब 24 आवर्स भनेपछि तपाईँको त्यो नर्मल पानीले एक्सट्र्याक्ट गर्न टाइम लाग्छ।
किन कोल्ड ब्रु?
टाइम लागेपछि अलिकति तपाईँको कडा हुन्छ त्यो चाहिँ स्ट्रेन्थमा है, कफीको स्ट्रेन्थ ज्यादा हुन्छ, फ्लेभर्स पनि आउँछ। अब प्रोसेसको कुन प्रोसेसको बिन्स छ त्यो अनुसारले अब एनआरबीको छ भने अलिक फङ्की टाइपको आउँछ, स्ट्रङ टेस्टहरू आउँछ। अनि अर्को भनेको तपाईँको आइस हालेर खाँदा अझ मजा आउँछ, किनकि आइस हालेर खाने हो त्यो चाहिँ कोल्ड ब्रु भन्ने बित्तिकै।
सो अलिक बेसी कडा फिल भयो भने अलिक आइसको मात्रा बढाइदिँदाखेरि हिसाब मिल्यो।
हजुर, अब कसैले 1 पिस मात्र खायो, अब कसैले 2 पिस हालेर खान्छ भने अझै कडा लागेको छ भने 3 पिस हालिदिँदा हुन्छ त्यसरी,
या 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 भने चाहिँ अब कोल्ड ब्रुको लागि पनि फेरि एउटा भाँडा किन्नुपर्ने भयो।
त्यो चाहिँ मजा आउँछ।
यो महँगो महँगो म यसलाई के भन्छु भने यो महँगो रहर क्या, यो रहर साह्रै महँगो
महँगो फिल्ड। ओ बरोबर दाइ, कफीको भनौँ न अहिलेसम्म नभएको पनि अब यो रहर पुरा गर्दा गर्दै होइन दाइ, कसम ओभर महँगो फिल्डमा पसेछु टाइप हुन्छ कि। तर यो चाहिँ एउटा प्यासन होइन, आफ्नो यो फिल्डमा गइसकेपछि चाहिँ त्यो उयो लाग्दैन पनि रहेछ क्या। सुरु सुरुमा त आमामा कति महँगो हुन्थ्यो नि त, अनि पछि बुझ्दै बुझ्दै गएपछि किन महत्त्व भन्दाखेरि राम्रो इक्विपमेन्ट भयो भने तपाईँको राम्रो ब्रु पनि भयो क्या।
भयो।
किनकि इक्विपमेन्ट राम्रो छैन भने तपाईँको फाइदै छैन फेरि त्यसमा। मानौँ अब जुन ग्राइन्डर चलाउँछौँ हामी, ग्राइन्डर अब मान्छेले लिन्छ, तर सेरामिकको सस्तो पर्छ नि त, तपाईँको 2000 1500 3000मा आउँछ नि त कति त। अब त्यो लिन्छ, लिएर चाहिँ के गर्छ भने घोट्छ घोट्छ घोट्छ, सेरामिक ब्लेड भनेको त तपाईँको ब्रेक हुँदै जान्छ नि त, भुत्तिँदै जान्छ होइन, त्यसबाट राम्रो कहिले इभनली चाहिँ दिँदैन क्या। अनि मान्छेले खोज्छ राम्रो कफी खान मन पराउँछ, तर त्यो कुनै कारणले ग्याजेट चाहिँ राम्रो नभएपछि त्यस्तै हुन्छ।
लास्टमा बिन्सलाई दोष दिन्छ।
हो त्यस्तो हुन्छ। त्यही भएर इक्विपमेन्ट राम्रो हो भने, ग्याजेट्स राम्रो हो भने तपाईँको अब प्रोसेसिङ अब तपाईँलाई गर्न आउँछ, मतलब जुन अब V60 process गर्न अब होइन जुन बनाउन आउँछ भने ग्याजेट राम्रो छैन भने त्यो पनि अलिकति नराम्रो भइदिन्छ। तर तपाईँलाई बनाउन आउँछ, ग्याजेट पनि राम्रो छ होइन, अनि तपाईँले बनाउनु भयो भने झन् बेटर हुन्छ। स्किल्स र ग्याजेटको इम्पोर्टेन्स छ भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ।
यसमा चाहिँ छ, यसमा कन्जुस गऱ्यो भने
गयो फेरि।
त्यस्तै त्यस्तै फ्लेभर पायो।
जुन अहिले हामीले बसेर खाँदैछौँ त्यो चाहिँ पाइँदैन टाइपको हुन्छ।
यो कपै कस्तो मिठो बास्ना आइरहेछ यार।
स्टिल अहिले पनि त्यो टाँसियो नि त यसमा, अब ट्याक्क सिधो पनि। हेभेन दाइ, खाऊँ न दाइ
फेरि एक खाम होला है, एक खाम। सो हाम्रो अर्ग्यानिक टेबल यही छ अहिलेको लागि।
अहिलेको लागि।
नेचरमा जे छ त्यसैलाई सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले
सोचेको त ढुङ्गा थियौँ तर राम्रै पायौँ।
ठिकै भयो नि होइन र?
हो
अब ढुङ्गा चाहिँ अब खोलामै गएपछि गरौँला, खोलावाला सिरिज पनि गरौँला, के छ र।
त्यो पनि बवाले हुन्छ।
अब हामीले गर्नुपर्ने मेरो चाहिँ यो स्केलर यस्तो अलिकति डिसब्यालेन्स भयो भने वेटै मिल्दैन हौ,
ए त्यो जुनेको पनि हुन्छ दाइ।
समस्या।
सबैको, किन भन्दाखेरि तपाईँको डिसब्यालेन्स हुँदाखेरि एउटा साइडमा थिचिदिन्छ नि त, सो त्यसको लागि गयो।
यो महँगो बिन्स नझार न यार।
त्यसको लागि चाहिँ प्रिसाइज अब जुन हुन्छ हाम्रो डाइफ्लुइडहरूको छ होइन दाइ, त्योहरू चाहिँ ओभरै, तर त्यो पनि सेन्सिटिभ चाहिँ ओभर सेन्सिटिभ भनौँ न, छुने बित्तिकै अलिकति हल्यो भने यताउति।
अब म चाहिँ जसरी पनि टेबलै किन्ने सोचिसकेँ, त्यो भयो भने त डिसब्यालेन्स भएन नि त।
ओके दाइ, त्यो भयो भने चाहिँ तपाईँको ट्याक्क एउटा फ्ल्याट उयो सर्फेस भयो, ठिक्क भइहाल्यो। टोक्दा पनि मजा आउँछ नि दाइ,
है स्वादै बिग्रियो कि।
डिफ्रेन्ट हुन्छ दाइ।
यसको त भुटाइ पनि
तपाईँको यस्तो यो
यस्तो नानी जसरी भुट्छ क्या, माथि माथि नै क्या, बुझ्दैन? त्यो आगो पनि त्यो हल्का थोरै गरेर क्या।
थोरै गरेर दाइ, अस्ति हामीले अस्तिभन्दा हिजो भर्खर उता नासा रोस्ट्री लगेको थियौँ नि त, यही बारेमा कुरा हुँदै थियो कि कोलम्बियामा फलेको बिन्सहरू किन राम्रो हुने, यताउता किन राम्रो हुने भन्नु हुँदै थियो कि। सो त्यो कारण चाहिँ अब हामीले स्टुडेन्टलाई बुझाउँदै थियौँ नि त, कस्तो हुन्छ भने तपाईँको अब नेपालमा त हाम्रो नेचरले अब गरेर होइन अलिकति हिल्ली रिजनहरू भएर फाइदा भएको हो नि त कफीको लागि हामीलाई त। अब जुन चाहिँ हाम्रो त्यो भनौँ कफी बेल्टमा पर्दैन क्या हाम्रो नेपाल चाहिँ खास गरी। अनि त्यो चाहिँ अब कोलम्बियनहरूको चाहिँ हाम्रो जुन यो हाइट छ नि, उनीहरूको फ्ल्याट सर्फेसवाला नै हाइट हुन्छ क्या।
मा छ।
अब हाम्रो भनौँ भेडेटार 1400 छ भने उनीहरूको त्यो फ्ल्याट एरिया नै 1400 सम्म छ क्या टाइपको।
औ
त्यही भएर उनीहरूको चाहिँ सोइल पनि राम्रो, अनि तपाईँको अब सोइल प्लस अब त्यहाँको वातावरण पनि राम्रो भएपछि, वेदरहरू भएपछि तपाईँको अब फ्ल्याटमा त सजिलो भयो नि त तपाईँलाई अब यो के भन्छ रोप्नको लागि, उयो गर्नको लागि।
राम्रो।
सो त्यो कारणले चाहिँ उता चाहिँ प्रोडक्सन पनि राम्रो हुने, धेरै पनि हुने, अनि अब यता त मेसिनहरू लगाउन पनि मिलेन पाहाडतिर, सो गाह्रो छ।
रोस्टिङ प्रोसेस त एउटै होला होइन?
रोस्टिङ फिल्टरको लागि डिफ्रेन्ट हुन्छ दाइ, किनकि
होइन, मैले भन्दा चाहिँ अब जस्तो कि अघि हामीले बिन्स खायो नि, चाख्यो नि, अब हाम्रो नेपालको बिन्स त्यहाँ लगेर रोस्टिङ गऱ्यो भने बात अर्कै आउँछ कि भन्न खोजेको कि।
त्यो चाहिँ अब रोस्ट कसरी गरेको छ अनुसार हुन्छ, अब प्रोसेसमा पनि निर्भर पर्छ दाइ, किनकि
त्यही त मैले उनीहरूकै प्रोसेस चाहिँ उनीहरूको तरिकाले उनीहरूले नै गर्यो भने चाहिँ हाम्रै यताको र बिन्समा पनि एउटा छुट्टै जुन हामीले यता रोस्टिङ गर्दाखेरि पाउँछ नि, त्यो चाहिँ उताको चाहिँ यही बिन्स अलिक फरक आउँछ कि जस्तो लाग्यो क्या।
रोस्टिङबाट पनि धेरै कुरा आउँछ दाइ, आउन सक्ने कुरा चाहिँ हुन्छ। अब यो यसले लगिदिइहाल्यो, बोली नै लग्दो दाइ,
अब यो यसको त पर्फ्युम बनाउनु पर्ला जस्तो हौ।
चिसो दाइ पुरै
चिस चिस कहाँ एकछिन एकछिनमा चिस चिस हान्दै बस्ने के। यो महँगो बिन्स भने महँगै बिन्स हो भन्दा पनि यो के हो के हो यो बुझ्नै गाह्रो छ।
गाह्रो छ दाइ प्रोसेसहरू यताउति गर्दा। नर्मली पनि अब कफी किन महँगो हुन्छ भन्ने कारण पनि त्यही हो नि त दाइ।
त्यही होला हो भन्नु होला नि त अब। सो अहिले हामीले फेरि केटाहरूले चाहिँ कुन बिन्सको कुरा गर्दैछौँ अहिलेसम्म यसको भन्दाखेरि चाहिँ Colombian, all the way from Colombia.
Colombia दाइ, Colombia. यो चाहिँ अब साथीले ल्याएको थियो, छोडेको थियो, थोरै थियो, अनि त्यही अहिले खाँदैछौँ।
साथी के साथी बारिस्टा हो,
साथी बारिस्टा हो, बाहिर गर्दैछ।
त्यो साथीलाई चाहिँ सालमा दुई ताल चाहिँ आइज भन्नु नि।
भयो भने त दाइ कसम मगाउँथेँ नि हौ, अझै के गर्नु।
आउँदा के उसले 1 केजी ल्याइदिन्छ?
एक केजी म एकचोटि सोधिदिन्छु।
होइन हौ, लास्ट टाइम आउँदा तिमीलाई कति ल्याइदियो? आफ्नो लागि त ल्याउँछ होला नि त हौ, खाइरहने मान्छे
लास्ट टाइम त आफ्नो लागि ल्याउँछ उसले थोरै। अब एक केजीमा मलाई त्यतिखेर एक केजीमा अब अरूलाई पनि बाँड्यो, मलाई मात्र होइन। सो 250 250 बाँडिदिएको थियो सबैलाई।
चखाउनु पऱ्यो नि त।
अनि म चाहिँ लास्टमा के पऱ्यो भने ल्याएको छु भने नि त, अनि ल्याएको छु भन्दाखेरि 100 ग्राम जति चाहिँ ल्याएँ, मैले एकाडेमी पनि लगेको थिएँ। अनि लास्ट बाँकी भनेको चाहिँ त्यही अहिले बट्टामा छ त्यति हो होइन। अनि अघि भर्खर पनि अर्को साथीकोबाट फेरि उठाएँ, तर त्यस्तो कोलम्बियन भन्दा अलिकति
त्यो चाहिँ लाइक कस्तो कस्तो भन्ने अब बेच्ने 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 लोकल कोलम्बियन पऱ्यो जस्तो छ,
लोकल जस कोलम्बियनमा पनि तपाईँको अब सेम अर्को पनि कोलम्बियनै हो होइन, यो पनि कोलम्बियन हो, तर यो बेटर छ। त्यो चाहिँ अब अलिकति अब केटाहरूले I think साथीहरूले प्रिजर्भ राम्ररी गरेन भन्ने नि कुरा अर्कै हो, तर अघि मैले ल्याउँदाखेरि हेर्दाखेरि चाहिँ सिल टाइटै थियो भनौँ न, तर अब अलिकति यो चाहिँ
धेरै बेटर छ। त्यो सेल टाइटमा समस्या रहेछ,
जस्तै लाग्यो मलाई पनि त।
त्यो सेल टाइटमा समस्या रहेछ, किनभने फ्लेभरै गायब छ त्यसमा नि यो खालको।
जुन फ्रेग्रेन्स पाउनु पनि त्यो पनि छैन क्या दाइ,
अन्त अब हामी बिस्तारै बिचबाट हाल्ने कि साइडबाट हाल्दा बेस्ट हौ,
बिचबाट दाइ जहिले पनि सेन्टरबाट स्टार्ट गर्ने,
जसले जे भने पनि।
बाहिरबाट त गर्ने नै होइन।
कस्तो पनि मैले भेटाएको छु भने भिडियोजहरूमा सिकाउने ट्युटोरियल टाइप्सको भिडियोजहरूमा बिचमा हाल्यो भने, साइडबाट हाल्यो भने चाहिँ अलिकति साइडबाट हाल्यो भने बिचमा हाल्यो भने अलिक तितो भन्छ, साइडबाट हाल्यो भने अलिक मिठो भन्छ।
हजुर त्यस्तो त हुँदैन। साइडबाट हाल्यो भने हाम्रोमा चाहिँ के छ भने अलिकति साइडबाट हाल्यो भने तपाईँको अब यहाँबाट उयो हुन्छ नि त होइन, बेड्सबाट। हामी चाहिँ सेन्टरबाट किन गर्छौँ भन्दाखेरि सबै बिचको भिजोस् अनि बिस्तारै त्यहीँबाट रोल गर्दै आउँछौँ भन्ने कुरा हुन्छ क्या दाइ। किनकि अब सेन्टरबाट हालेपछि त सबैमा यसरी फैल्यो नि त, साइडबाट हालेपछि एक साइडबाट मात्र गयो क्या, अलिकति अनइभन हुन्छ कि भन्ने कुरा हुन्छ।
हो हो, त्यो त यसरी यो पानीको फ्लो हेर्दा नि त्यस्तै फिल भइहाल्छ नि, हेर्दै देखिन्छ नि। ओके सो त फेरि भाइले भनेको मान्नुपर्छ। भाइ तिमीले कुन च्याम्पियनमा हानेको रे?
मैले नेसनल च्याम्पियनसिप नेपालको नेसनल च्याम्पियनसिपमा म टप 5 फाइनलिस्टमा पुगेको।
नेपालको नेसनल च्याम्पियनसिपमा? अनि
अनि त्यहाँ पुग्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि नेसनलमा मैले सोचेको पनि थिइनँ खासखेरि चाहिँ है, म एक्सपिरियन्सको लागि जान्छु, एक्सपिरियन्स त हो अब नयाँ कुरा हुन्छ, म भित्रै पुगिनँ भने पनि सुरुकै राउन्डबाट फाल्यो भने पनि ठिक छ भनेर चाहिँ गएको हो। तर प्र्याक्टिस प्लस अब नलेज होइन, अनि कफी मेन भनेको कफीले गर्दा पनि धेरै कुरा उयो भयो। सो मैले त्यतिखेर कफी चलाएको भनेको चाहिँ एनारोबिक प्रोसेस के थियो।
त्यो बिन्स कहाँको?
त्यो बिन्स चाहिँ हाम्रो नापु सरको हुन्थ्यो के, नापु सरले दिनुभएको थियो। अनि उहाँको चलाएको थिएँ मैले, ठ्याक्क उयो चाहिँ बिर्सेँ कि कम्पनी चाहिँ के, रोस्ट्री चाहिँ।
नेपालै हो?
नेपालकै हो।
के सबैले एउटै बिन्स चलाउनु पर्ने?
नै आफ्नो चलाउन पायो।
बिन्स पनि आफैले ल्याउनु पर्ने? ल्याएर कोलम्बिया हान्दै सिधै पास हुन्छ नि, सिधै फर्स्ट।
बाहिरको त थाहा पाइहाल्छ दाइ फेरि आउट, नेपालकै बाहिरको त इन्क्लुडै गर्न मिलेन,
ए नेपालको चलाउनु पऱ्यो? नभए त सकियो, हिसाबै मिल्दैन। सो यता रोस्टिङ यतै ग्राइन्ड गर्दा गर्दै पास।
सक्यो गिद्दी हुन्छ। तर जस्तो त्यतिखेर चाहिँ लगभग अब गर्दाखेरि भनौँ न जजेसहरूले पनि एउटा राम्रो कुरा चाहिँ के भन्नुभयो भने अहिलेसम्म यस्तो एनारोबिक प्रोसेसको कफी चाहिँ ब्रिउ गरेको चाहिँ खाएको थिइनँ भन्नुभएको थियो क्या।
ए
त्यस्तो भएको थियो अरे क्या नेपालको कफी। फेरि जजेसहरू बाहिरहरूको मतलब उहाँहरू चाहिँ क्यु ग्रेडरहरू होइन, अनि प्रोफेसनल अब पुरै बाहिरबाट क्लासहरू पढाउने।
ओके, भनेपछि नेपाल आउँदाखेरि सबै जहिले हिमालयन जावा लान्थे क्या हो, अनि जहिले एक्सप्रेसो मात्रै आउनुहुन्थ्यो क्या हो, होइन? काठमाडौँमा त्यो पनि अब बाहिर त अब जानै पाएन, किनभने अब हुन्छ नि त अब नेपालको अब दिग्गजहरूलाई फेरि त्यो के भन्छ त्यसलाई, दिग्गजहरूलाई हिँड्न
हजुर हजुर, त्यो पनि हो,
गाह्रो टाढा, उनीहरूलाई नजिकै चट्ट स्ट्यान्डर्ड, फेरि हिमालयन जावा जस्तो स्ट्यान्डर्ड कहाँ छ र?
त्यो पनि हो। तर जस त्यतिखेर धेरै कुरा एक्सपिरियन्स भयो, धेरै मान्छेहरूसँग पनि भेटियो होइन। अनि हामी टिम गएको थियौँ इस्टर्न जावाको, निशान सर, म अनि हाम्रो लाहाङ थेगिम जुन चाहिँ हाम्रो अर्को नाम चाहिँ जेसन छ उहाँको होइन, अनि ऊ पनि थियो। अनि त्यसपछि हाम्रो मिस रिचा मिसहरू हुन्थ्यो, अनि सुस्मिता मिस हुन्थ्यो। जस पूर्वबाट चिनायौँ हामीले भनौँ न, एउटा चाहिँ नाम चाहिँ जस धब्बा लगायौँ क्या, नेसनलमा आएर यतिसम्म पुग्यो।
त्यहाँ मजा आयो टाइप्सको। एकछिन वेट गरौँ ल, यो बस्ने मजा आउँदो रहेछ यो।
ओके दाइ हुन्छ।
अब त म तातो तातो खाने त सोच्नै बनाइनँ अब त।
अनि त्यतिखेर चाहिँ नयाँ कुरा एक्सपिरियन्स भएर चाहिँ अझ नलेज पनि भयो। अब कम्पिटिसन मेरो नेसनलको फर्स्ट कम्पिटिसन चाहिँ थियो त्यतिखेर, नेसनल फर्स्ट टाइम भिडेको।
ओके,
अनि लाइक अब नर्मली अरू भनेको चाहिँ मैले एकचोटि विराट च्याम्पियनसिपमा पनि ब्रिविङको लिन चाहिँ खोजेको थिएँ, तर त्यतिखेर कफीको सर्टेज भएर चाहिँ मैले गर्न पाइनँ त्यतिखेर। अनि लाटे आर्टमा चाहिँ गरेँ, त्यतिखेर पनि सेमी फाइनल पुगेँ फेरि।
के बनाएको थियो त्यो? हाँस बनायो क्या?
त्यतिखेर उहाँहरूले प्याटर्न दिनुभएको थियो जजहरूले प्याटर्न दिनु भएको बेला चाहिँ अब हाम्रो प्याटर्न यस्तो यस्तो हुन्छ भनेर भन्नुहुन्छ।
यस्तो बनायो टाइप्सको,
फर्स्ट राउन्डमा यो प्याटर्न, सेकेन्ड राउन्डमा यो प्याटर्न भन्दा जस सेमी फाइनलसम्म पुगेँ। अनि त्यतिखेर खास गरी लाटे आर्ट चाहिँ प्र्याक्टिस गरेको थिइनँ त्यति मजाले, हान्न चाहिँ हाने, पास भएँ, सेलेक्ट भएँ, एक्सपिरियन्स चाहिँ गरेँ भनौँ न त्यति चाहिँ।
तर हान्दै क्या?
अनि नर्मली तपाईँको अब त्यतिको कुरा चाहिँ अब एक्सपिरियन्स चाहिँ धेरै गरियो।
मजा आयो ल, फेरि कफी खाइदिउँ।
खुलिरहेको दाइ,
जय कफी,
जय कफी दाइ।
खा कफी नखा कफी। यो कफीको फेरि संसारै बेग्लै छ हौ, फेरि
ओ बराबर दाइ, यो तपाईँको कफीमा चाहिँ अब भनौँ न कफी वर्ल्ड छिरिसकेपछि चाहिँ
निस्किन चाहिँ गाह्रो छ क्या।
ओ बराबर
यो महँगो नसा हो त्यसो भए।
महँगो नसा प्लस दाइ के पो भनौँ न इन्जोय गर्न मिल्ने होइन, टाइम स्पेन्ड गर्नु पऱ्यो होइन। अब के गर्ने कसो गर्ने हाम्रो लागि चाहिँ यही भयो, ब्रुइङहरू भयो होइन दाइ।
हो नि,
अनि नर्मली अब कहीँ गइयो भने पनि ब्रु सेट लग्ने, टक्क ब्रु गर्ने, खाने, कहिलेकाहीँ एक्लै हुन्छ, कहिलेकाहीँ साथीभाइहरूसँग होइन्छ, त्यस्तै हो दाइ।
अघिभन्दा अझै मिठो जस्तो भयो यार, मजा आयो।
स्विटनेस आइरहेछ, स्विटनेस प्लस एसिडिटी। कस्तो त्यो उयो हुँदैन प्यासन फ्रुट क्या दाइ, लहरे हाप त्यो टाइपको आइरहेछ क्या।
खै के के आउँछ भन्छ यार, म त दिमागले भ्याउँदिनँ हौ, कसरी थाहा पाउने यार। त्यो टेस्टरहरूले थाहा पाउँछ क्या, हामीले थाहा पाउँदैन यो। म चाहिँ अहिले चाहिँ अलिअलि थाहा पाउनु थालेको छु, यो खाएको पनि निकै भयो, मजा छ।
कहाँ कहाँ पिचहरू जस्तो आएको, आरुहरू जस्तो त्यस्तो त्यस्तो आउँछ घरिघरि चाहिँ।
यो विदेशीहरू जान्दैन क्या बनाउन, के के गरेर बनाउँछ बनाउँछ क्या,
म्याजिक दाइ।
म्याजिक बनाइदिइहाल्छ। एक सर्ट ड्रोन हानिदिउँ न,
अघिको भन्दा खुल्यो पनि।
धेरै खुल्यो नि।